के खानु चटपट होइन?
हेलो मनोज घतानी, के गर्दै हो घतानीज्यू?
आयो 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 आयो।
भयो पोकीसँग बस्नुभयो हजुर
यो पठाइदियो, राम्रो आएको थियो, हाँसिरहेको थियो अनि।
नि। So hey guys, welcome back to our channel. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ अनि यहाँ हामी पनि एकदमै सन्चै आराम छु। सो स्वागत छ फेरि पनि हाम्रो एउटा नयाँ भिडियोमा। अचम्म लाग्यो होला नि, ससुर के अरे माइतीदेखि स्टार्ट गर्दैछु नि त, तपाईँहरू कसैलाई पनि थाहा छैन म इटरी आएको कुरा चाहिँ। अहिले चाहिँ म यता माइती घरतिर आएको छु होइन। सो मेरो चाहिँ सानो काम पनि थियो दमकमा होइन, अनि दमकमा मात्रै आएर यहाँ घर चाहिँ आएर किन नजानु र भनेर म चाहिँ यता घरतिर आएको छु। सो अनि यहाँनिर घरमा चाहिँ एकदम दामी कलर हुँदै रहेछ क्या। हामी चाहिँ अस्तिको दिन आएको नि त, अस्तिदेखि भ्लग चाहिँ गर्न पाइनँ, भर्खर भर्खर सुरु गरेको।
युट्युब नेम चाहिँ के हो?
हजुर MS कपाल भ्लग।
YouTube name? ए।
हजुर हेर्नु न, खतरा सब्सक्राइबर पो छ त,
ए।
2,90,000 छ।
ए बा, म बिग फ्यान, यता पनि हेराइदिनु।
अनि ल thank you so much है। यहाँ चाहिँ काम सुरु हुँदैछ, खुरुखुरु काम हुँदैछ। अनि अहिले चाहिँ म कहाँ हिँडेको भने बजारतिर हिँडेको। आज चाहिँ मेरो हल्का ब्याङ्कमा काम छ होइन, त्यहाँनिर चाहिँ मोबाइल ब्याङ्किङ बनाउनु पर्ने छ। अनि सो त्यसको लागि हिँड्न आँटेको। अनि मम्मी चाहिँ भित्र भाइको लागि खाजा बनाउँदै हुनुहुन्छ। यहाँ हेर्नु न नि, हाम्रो रूपा अङ्कल कति राम्रो बने नि कि छुन्नी नि। नमस्ते गरिदिनु सबैजनालाई, यता फिर्केर नमस्ते नमस्ते गरिदेऊ न।
भिडियो ब्लग
खै नगर्ने ल है, ल राम्रोसँगले गर्नु।
फिल्म।
अब चाहिँ हामी बजारतिर जान्छौँ होइन। अनि बजारमा चाहिँ मेरो बहिनी पनि छ क्या, पूजा चाहिँ उतै छिन्, अनि छिटो आउनु म उतै हुन्छु भन्दै भनिन्। अनि सो त्यही कारणले गर्दाखेरि हामी चाहिँ घरबाट लाग्यो नि। कति खुसी हुन्छन् भने यता हुँदाखेरि चाहिँ नि के हालेको औ भनेर चरो आएछ, चरो हेर्दैछिन्। यस्तो जाडो मौसममा पनि इटलीमा गर्मी छ हौ। म भन्नु जान टन्टलापुर घाम लागेर अनि हल्का तातो तातो लुगा लगाएर हिँडेको छ भने त गर्मी पो हुन्छ त। मेरो छोरी हिँड ल, तिमी हिँड हौ। यस्तो उफ गरे गले नि त बोक्नै सकिनँ, हिँड्नु ल। ल पैसा कता झरौँ, यता अड्क्यो। ल आऊ आऊ लु आऊ। ला मम्मीले बाक्लै लुगा लगाइदिए भनेर लिएर जा भन्नुभयो, तर गर्मी पो छ त। यहाँ हेर्नु न नक्कली। आऊ लु छिटो आऊ छिटो। अनि यहाँ अहिले चाहिँ घाम लागिराखेको छ नि त, त्यही भएर टोपी चाहिँ मैले यहाँनिर राखेको छु। लु जाम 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 जाम। अनि है मेरो बुढो कान्छा चाहिँ घरतिरै हुनुहुन्छ, दुवैजना आम्ना भनेको थियौँ होइन। सो बाइकमा आउने कुरा थियो दुवैजना। अनि हाम्रो बाइकको चाहिँ पछाडिको टायर फुट्न आँटेको छ नि त, एकदम पातलो भएको रहेछ क्या। अन्त बाइकमा चाहिँ अनि होस् तिमीहरू दुईजना पुगेर आऊ भन्दै भन्नुभयो। दमकमा चाहिँ एकदमै ठुलो काम थियो होइन, सानो सानो बिजनेसको हल्का सरसल्लाह गर्नुपर्ने थियो। अनि त्यता त्यतै अनि यता इटलीतिर नै आएको। अब म चाहिँ 2-3 दिन बसेर जाने क्या। यता माथि चाहिँ कति धेरै जाडो छ नि त होइन, नानीलाई कति धेरै पोको पारेको पारे गर्नुपर्छ। यहाँनिर चाहिँ पुरा जाडै रहेनछ हौ। अस्ति नानी बिमारी हुँदाखेरि आउँदाखेरि चाहिँ पुरा जाडो भइराखेको थियो, त्यतिखेर चाहिँ हुस्से लागिराखेको थियो। हुस्से लागेको बेलामा चाहिँ फेरि लास्टै जाडो हुन्छ। आउनु आउनु छिटो आउनु छिटो, छोडिदिनु न कुखुरी। हुस्से लागेको बेलामा चाहिँ लास्टै जाडो हुन्छ होइन। यहाँ समात्नु छिटो। हेर न नक्कलीलाई त बोक्नु नै पर्ने अरे हौ, बोक्नु नै पर्ने अरे। साथीहरू है हामी चाहिँ आइपुग्यौँ। हेर न मेरो छोरी चाहिँ हतार हतार सानीमा सानी जानुभयो। हाम्रो मिस पौजाजीलाई स्वागतम स्वागतम स्वागतम।
आमामा, thank you, thank you.
के हुँदा नि मेसेजको रिप्लाई दिन्न हौ?
आयो, अल्छी लाग्छ क्या,
ए मेरो मेसेजको रिप्लाई दिनु नि अल्छी लाग्छ तँलाई?
म फेसबुकै चलाउँदिनँ हौ।
यति भनेपछि काम छैन क्या, यस्ता बहिनीहरूलाई त लगेर यहाँ उयो खोलामा हालिदिन्छु होला हौ म। अब चाहिँ ब्याङ्कतिर छिरिसकेको छौँ होइन। अनि हामी ब्याङ्कको काम गरिसक्छौँ, अनि फेरि हामी उतातिर जान्छौँ कि त्यतिखेर भेटौँला है साथीहरू है। ल है साथीहरू है, ब्याङ्कको काम पनि भइसक्यो होइन। अब यहाँदेखि चाहिँ हामी डाइरेक्ट खाजा खान जान्छौँ। मैले मेरो नानीलाई केही नखुवाइल्याएको छु होइन, धेरै दिन भयो बाहिरको चिज नखाएको, आज चाहिँ खाऊँ न त भनेर। अनि के भएको है अहिले भन्छु ल। मैले भन्न खोजेको चाहिँ के हो भने नि, ए खोलियो नि होइन। अनि के तेरो भिनाजुको उहाँ हुन्जेल चाहिँ मायै लाग्दैन होइन, मायै लाग्दैन, बाँचेको बाँचै न्यु खोजेको खोजै गर्न मन लाग्छ क्या मेरो बुढाको।
चल्नु
अनि उसँग टाढा गएको छ भने यो जस्तै कि यसरी बजार उदी
अनि कमेन्ट देखिरहेको थिएँ, को हो यो हिरो, I love you भनौँ भने के भन्नु र हो, निब्बा निब्बी छ न बेगारेका छोरी यत्रो भइसक्यो, निब्बा निब्बी गर्छन् कमेन्टमा।
कस्तो खालकी मान्छे आफ्नो बुढालाई अलिकति ह्यान्डसम देख्यो नि त।
के निब्बा गरेको त त्यो, मलाई हाँसो उठ्छ त्यसो गर्यो भने त। को हो यो, देख्दै बेसी I love you भनौँ भनौँ के बोले होइन।
अब मैले मेरो बुढोको फेस फोटोमा कमेन्ट गरिदिएको थिएँ क्या।
बुझ्छ नि त्यो कुरा होइन,
अनि अहिले चाहिँ हामी पर खाजा खान जान लागेको।
बुझ्छ नि त।
मैले भन्न खोजेको चाहिँ के हो भने खाजा खान जान लागेको होइन। अनि मलाई यो खाने बेलामा अनि यसरी बजार बजार हिँड्ने बेलामा चाहिँ लास्टै धेरै मेरो बुढाको याद आउँछ क्या, यति धेरै याद आउँछ नि होइन। अब उसलाई खाना गर्न पनि यताउता कति धेरै मिठो लाग्छ नि त, मन पराउँछ नि त एकदम धेरै।
खाइदिनु तिमीलाई
हामी दुईजना चाहिँ अब खोसाखोस खोसाखोस गरेर खाने नि त होइन। अनि यसरी हिँड्दाखेरि चाहिँ सबै मेरो सामानदेखि लिएर ब्यागहरू सबै थोक बोकिदिन्थ्यो, यसले त बोकिदिन्न।
खोजाखोज गर्न नि दिनुहुन्छ।
अनि हो त्यस्तोहरू होइन, हो त्यस्तोहरू गर्दाखेरि चाहिँ खैले म बोक्छु भनेर अनि हाँस्दा मात्रै हिँड्थ्यो नि त। अनि लास्टै याद आउँछ बुढो, तिमीले यो भिडियो एडिट गर्थ्यौ होइन, म तिमीलाई लास्टै धेरै याद गरिराखेको छु है। I miss you, I miss you. हाम्रो 6 महिना लपरेर बिहे भएको, एक महिना एक वर्ष भनौँ न लगभग।
चिनजान त भयो नि त, मतलब चिनजान चाहिँ एक पछि भएको
लभ छोटो पऱ्यो क्या हाम्रो, लभ यति धेरै छोटो परेको होइन। सुरुमा हामी एकदम बेस्ट फ्रेन्ड थियौँ क्या।
भन्नाले अब यस्तो हो नि त, दिदीहरूको त अब यस्तो थियो नि त, अब पहिला सँगै गेम सेम खेल्ने, अनि चिनजान चाहिँ अगाडिदेखि नै भएको, अनि लभ चाहिँ अलिक पछि परेको हो नि त।
अन्त फेरि अगाडि हामी 3-4 महिना चाहिँ फेरि त्यस्तै बेस्ट फ्रेन्ड भएर खेलिन्थ्यो नि, त्यतिखेर अर्कै थियो मेरो बोयफ्रेन्ड।
सबै थाहा थियो क्या, रिलेसनमा हुनुभन्दा अगाडि नै सबै कुराहरू थाहा थियो नि त एकअर्काको। अब चिनिन्थ्यो, क्लोज हुनुहुन्थ्यो, हामीले पनि चिनिन्थ्यो नै पहिलेदेखि नै हो। अनि हामी त पहिला दादा दादा भन्थ्यौँ, अहिले पनि झुकेर जिजूलाई दादा भन्न आउँछ।
कट्टा हानिदिन्छु। अनि है यार त्यतिखेरको मोमेन्टहरू सम्झिँदाखेरि त कस्तो धेरै उयो लाग्छ नि हौ। बेलुका है साथीहरू हामी आमामा फोनमा नबोलिकन फोन नकाटी सुत्नु पर्ने क्या, निदाएपछि आफै काटियो काटियो त्यस्तो हुन्थ्यो क्या।
अनि
राखेको हुन्थेँ म, पूजा हो भिनाजु हिरा दिदी त रोइरहनु भएको छ भन्दै मेसेज गर्थेँ हो यिनीहरूको मेसेजबाट, ए यिनीहरूको फेसबुकबाट यार छ्या कस्तो।
आफै मेरो आइडीबाट बेइज्जत। 10 चोटि ब्रेकअप हुँदै प्याचअप हुँदै 100 चोटि नबोल्ने त चाहिँदैन भन्दै अहिले यत्रो भइसक्यो।
अन्त यताबाट यहाँ पर खाजा खाने हो आज चाहिँ।
यहाँनिर पनि दामी बनाउँछ नि, यहाँनिर अस्ति हिउँ आउँदाखेरि।
होइन उतै गएर मजाले बसौँ न, खाने खाऊँ। त्यो पर पूर्वाञ्चल गएको थियौँ, त्यहाँनिर चाहिँ अहिले किचन बन्द रहेछ, किचन क्लोज रहेछ, मुनिबाट कफीहरू खाने यताउता मात्रै रहेछ। अनि यो पूजाले मलाई कहाँ लिएर आइ डो कोक्रोभित्र छैन छिरिरहेको छ। यहाँ बस्ने।
लु पानी खाने ल।
ल साथीहरू है, हामीले चाहिँ खाजा पनि अर्डर गऱ्यौँ एज युजल चिकन चाउमिन। अनि अर्को चाहिँ हामीले नयाँ चिज अर्डर गरेको छौँ, आज फर्स्टचोटि चाख्न आँटेको छौँ, त्यसको नाम चाहिँ रहेको छ कर्नडग। कर्नडग भन्ने चाहिँ मैले च्याउ नाम पनि भन्दा पनि कति कम्फर्टेबलै हुँदैन।
पिरो भयो क्या पानी पिरो भयो।
अनि हो त्यो चाहिँ नि मैले फर्स्टचोटि क्या धेरै भिडियोमा देखेको थिएँ कि, अनि आज फर्स्टचोटि खान आँटेको। कान्छा तिमी पनि खान्थ्यौ होला, अर्कोचोटि यहीँ लिएर खुवाइदिन्छु ल ल बुढो होइन।
पापा पापा ए ए ए पा
है फाइनली हाम्रो खाजा पनि आइसकेको छ, चिकन चाउमिन होइन, हाम्रो कर्नडग पनि आइसकेको छ। यो पनि ट्राई गर्न मन लागिरहेको थियो क्या।
खोइ त पासवर्ड लगाइदिनु लगाइदिनु यो छैन ए
ए चाउमिन चाहिँ मिठो,
खानु
कति पातलो चिकन हुँदो रहेछ नि पैसा, तर मलाई यहाँ हल्का खोर्सानी खान मन लाग्यो, पिरो पिरो अचार। अरे ल ए यहाँबाट चाहिँ यस्तो लामो तेन्द्रो आउँछ अरे क्या।
खुवाइदिनु खुवाइदिनु। आयो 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 आयो, सुतिहाल्यो। दामी दामी। खायो
म चाहिँ यो मासुकै होला भनेर सोचेको थिएँ, होइन रहेछ।
चिची खाने
फेरि मेरो छोरीलाई चाहिँ झोला यसरी बोक्नु पर्यो अरे होइन।
नगर्ने यसरी कसरी कता अब टाउकोमा
है पालो पर्खिँदा पर्खिँदा गरेर कहिले पालो आउन आँट्नु हौ। ए आलु निम्की हाम्रै हो? ए हुन्छ लु दिनु त, खाइदिउँ आलु निम्की होइन।
भइहाल्यो ल्या
यहाँनिर चाहिँ अगाडि क्याफेहरू छन्, झन् एकदम धेरै भिड हुँदो रहेछ क्या।
नाच्दैन
आलु निम्की खान्छस् नि होइन? मैले त आलु निम्की पनि भनेँ।
पिरो कम भनेर
खाउँ खाउँ लाग्छ नि।
कसरी बोक्ने
मैले त धेरै पछाडि खाएको है, फेरि पिरो अमिलो, फेरि पिरो अमिलो खान थालिहालेपछि चाहिँ नभन्नु है, धेरै भयो कि त्यही भएर खाएको कि। यहाँनिर चाहिँ एकदम बनाएको देख्दै खाउँ खाउँ लाग्यो नि त, त्यही भएर।
लु लु
अनि हाम्रो पुङ्कु चाहिँ के खाँदै बस्छिन् हौ, अनि मागेको मागेको गर्छिन् फेरि।
ल
के खाने चटपट होइन?
ल गाइज है, हाम्रो आलु निम्की आइसकेको छ। पूजा जरा तुम पक्रो।
ल यता चाहिँ के हो? आलु निम्की, यता आलु निम्की, यता बहिनीले ब्याग बोकेर फेरि अर्को यो आलु निम्की देखाइदिउँ।
स्पेसल आलु निम्की होइन?
एकदम बब्बाल छ आलु निम्की चाहिँ, छुरीले चाहिँ देख्नु भएन।
नहेर है। है साथीहरू, हामी चाहिँ खाजा साजा सबै थोक खाइयो, काम पनि गरियो, अनि हामी त लाग्यो घर। छिटो आऊ छोरी। ए मलाई त ढुक्क छ। अब सरासर सानीमाको घर लान्छु अरे, अनि म चाहिँ यता घरतिर जान्छु होइन, अनि नानीको लुगाहरू लिएर आइदिन्छु। अनि आज जाने हो पूजाहरूको घरतिर। आज मेजबान खानालाई जाने क्या साथीहरू, मेजबान। आऊ न छोरी, आऊ छिटो आऊ, छिटो छिटो कुद्दै आऊ न, आऊ।
च्यालेन्ज नदिने क्या, प्र्याङ्क गर्छ।
लिन आउँछ भनेर झन् उभिन्छ हौ मेरो छोरी त, साह्रै नक्कली हौ, छ्या नक्कली माया। ल साथीहरू, यहाँ हेर्नु न मेरो बुढोसँग होइन, म चाहिँ बोल्दै जाँदैछु। अनि यहाँ हेर्नु न खाजा के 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 खायो भनेर सोधेँ नि त, अनि आज मैले के के खाएको त्यो सुनाइदिएको कि। आज त्यही मोबाइल ब्याङ्किङ बनाउनलाई गएको थिएँ, अनि कर्नडग अनि चिकन चाउमिन खाएको, अनि पानीपुरी, मैले त मिठो मिठो खाएको। अनि खाऊ खाऊ भन्दै रुँदैछन्। अनि म चाहिँ पर गएको क्या, अब पूजाहरूको घरमा गएको नि त। पूजाले नानी चाहिँ अघि लिएर गइसकेको थिएँ, पूजाले नानी चाहिँ अघि लिएर गइसकेको थिएँ। अनि अब म गएको। अनि हेलो मनोज घतानी, के गर्दै हो घतानीज्यू? खाजा खाइयो घतानीज्यू? मिठो मिठो खाँदै बस्नु नि, चाउचाउ पकाएर। ल है साथीहरू है,
होइन किन देखिनु सुरुमा चाहिँ
मलाई देखिसकेर त हेर्नु त साथीहरू, आमाको तडफड कतिसम्म हुँदो रहेछ। ओहो
देखेपछि त कस्तो राम्रो भइरहेको थियो खलक्क।
कहाँको खोइ के पठाएकै आएन हौ, पुटुक्क आएको थियो।
त्यही हेर्नु न यस्तो दामी छैन।
कहाँको खोइ मेरो त स्टोरीमा हाल्नुपर्ने छ।
यो चाहिँ यो चाहिँ यो चाहिँ यताउता हेरेर ए देख्ने बित्तिकै रोइहाल्नुपर्छ।
सानो मेरो जोडी कोसँग बस्नुभयो? पोकेसँग बस्नुभयो?
यो पठाएको थियो, राम्रो आएको थियो, हाँसिरहेको थियो नि।
हजुर चट्टै होला है, आउनु के होला है। किन पानी खुल्लै पारेर आएको? गोबर
मैले पारेँ। भन्नु भइरहेछ।
के भनिस् अरे?
भन्छ।
साथीहरू हेर्नुहोस्, भाइले कतिसम्म हेर्न थालिसक्यो, यस्तो झर्किन्छन् अनि यस्तो भएपछि नि काम लाग्छ।
को झऱ्यो?
अनि है ल साथीहरू है, म चाहिँ गीता आन्टीको घर आइसकेको छु, म मेरो माइली आन्टीको घरमा आइसकेको छु। अनि म चाहिँ यस्तो तरिकाले यहाँ हेर न फेरि।
हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ मेरो दिदी मेरो घरमा आउनुभएको छ होइन, अनि स्वागत छ।
अनि यहाँ हेर न, हाम्रो गीता आन्टीले चाहिँ यस्तो दामी गरी तोरी रोप्नु भएको रहेछ होइन। यसको तेल चाहिँ मेरो छोरीले पनि अस्ति नै यस्तरी नै रोप्नु भएको थियो होइन। अनि जन्मिने बेलामा यत्रो बट्टामा एक बट्टा लगिदिनु भएको थियो क्या, जन्मेको थियो क्या त्यतिखेर चाहिँ, भर्खर जन्मेर 5-6 दिन भएको थियो। अनि हतार हतार पेलेर लगिदिनु भएको थियो क्या, यही घरमा फलाएको तोरी हो, एक बट्टा लगिदिनु भएको थियो त्यतिखेर मालिस गर्नका लागि होइन। अनि अहिले पनि दामी गरी रोप्नु भएको रहेछ है, दामी वरिपरि चाहिँ।
सुन्तला गुलियो छ कि अमिलो, चिनीमा कसरी फस्यो कामिलो, डाँडाबारी भातै कालो छ, भातै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
हाम्रै डाँडाबारी छ। मलाई देखा न।
फेरि मासु सासु खाएर
ल साथीहरू है, हामी चाहिँ भात खान थालिसक्यौँ, सक्न पो आँटिसक्यौँ। मैले चाहिँ सक्न आँटिसकेँ हेर्नु, सबैभन्दा छिटो। मलाई चाहिँ एकदम धेरै भोक लागेको छ होइन। हाम्रो परिण भाइ त मासु नै छुँदैन रहेछ त हौ, दिदीको लागि राखिदिएको होला नि।
त्यो त्यस्तै त्यस्तै भन्नुपर्छ।
अन्त
पोख्यो भने के हुन्छ थाहा छ? पोख्छ भन्नु एकदम दामी।
दामी छ नि होइन। मैले पुङ्की पनि खाँदैछु नि, स्पेसल अकबरे अचार पनि छ, अनि टक्कसँगले यो कोलाको अचार पनि छ क्या। यो चाहिँ मेरो फेभरेट हो क्या, फेरि यस्तो धेरै मनपर्छ हो। ला
गिद्दी भयो त अनि ला
ल त्यो पोलो क्या
ला
ल साथीहरू है, अब चाहिँ हामी खाना पनि खाइयो होइन, नानी पनि सुतिसक्यो। अब यहाँ हामी सबैजना सुत्ने हो होइन। आशा छ आजको भिडियो एकदमै मन पर्यो होला तपाईँहरूलाई है। अब भोलि पनि अर्को नेक्स्ट भिडियो आउनेछ है। आजलाई चाहिँ बाई बाई, गुड नाइट।